ताली बजाउँदै भजनको आनन्द ल्याउँ।
पकड़ ले नादा, भटक न दर दर डोल, ओ रसना राधे राधे बोल। अपनी वाणी में अमृत घोल, अपनी वाणी में अमृत घोल, ओ रसना राधे राधे बोल। अपनी वाणी में अमृत घोल, अपनी वाणी में अमृत घोल, ओ रसना राधे राधे बोल, रसना राधे राधे बोल। ये बोल बड़े अनमोल, ये बोल बड़े अनमोल, ओ रसना राधे राधे बोल, रसना राधे राधे बोल।
विश्राम, विश्राम। सम्पूर्ण ध्यान हत्केलाहरूमा, भर्खरैको तालीले हत्केलाहरूमा जुन ऊर्जा, जुन कम्पन उत्पन्न भएको छ र त्यो ऊर्जा, त्यो कम्पन हातहरूको माध्यमबाट सम्पूर्ण शरीरमा फैलँदैछ। शरीरलाई ऊर्जावान ऊर्जावान बनाइरहेको छ। बिस्तारै हातहरूको माध्यमबाट आफूतर्फ फर्क्यौँ, आफूप्रति सजग बन्दै लामो र गहिरो श्वास अनि लामो र गहिरो प्रश्वास। श्वासप्रति सजग बन्दै लामो र गहिरो श्वास अनि प्रश्वास। गहिरो श्वास, गहिरो प्रश्वास सँगसँगै सङ्कल्पित बनाऊ अबको यो ब्रह्म मुहूर्तको पवित्र क्षणलाई म पूर्ण रूपमा अबको यो क्षण साधनामा समर्पित गर्नेछु। आफ्नो उन्नतिको लागि, स्वास्थ्यको विकासको लागि म यो समय खर्चनेछु भन्ने भावसँगै गहिरो श्वास अनि गहिरो प्रश्वास। र प्रश्वास सँगसँगै ओमकारको उच्चारण।
ओंकारको ध्वनिसँगै हातहरू हृदय नजिकै लैजाउँ। त्यो परब्रह्म परमेश्वर ओमकार स्वरूप अक्षर ब्रह्मलाई वन्दना गरौँ, जो सदा सदा योगीजनको हृदयमा विराजमान छ, सम्पूर्ण जगतको कण कणमा विद्यमान छ। त्यस ओमकारलाई, परब्रह्मलाई नमन गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। आफ्ना इष्टगुरु, परमगुरु सबै सबैलाई स्मरण गर्दै गुरु वन्दना गरौँ। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ। अग्रज, पूर्वज, गुरुजन, इष्टदेव, पितृदेव सम्पूर्ण सम्पूर्णलाई स्मरण गर्दै झुकेर प्रणाम। र बिस्तारै बिस्तारै आँखा खोलिदिउँ। हरि ओम। आजको यस प्रातःकालीन साधनामा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक अन्तर्हृदयबाट स्वागत गर्दछु म खेम खतिवडा। आज हामी विशेषतः सर्वाङ्गीण विकासको लागि व्यक्ति पूर्ण स्वस्थ छ, कुनै एउटा विशेष रोग विशेषलाई मात्रै महत्त्व नदिएर प्रतिदिन सम्पूर्णताको विकासको लागि, सम्पूर्ण शरीरको विकासको लागि, स्वास्थ्यको लागि प्रत्येक दिन समय जुन 1-1.5 घन्टा निकाल्न सक्दछौँ, त्यो समयमा यदि यी आसनहरूलाई, अभ्यासहरूलाई जुन एउटा क्रम हुन्छ, सूक्ष्म व्यायाम, त्यस पछाडि शक्ति सञ्चालन, आसनहरूको अभ्यास, अनि त्यस पछाडि प्राणायाम, मुद्रा, बन्ध आदि सहित बिस्तारै जुन ध्यानको अभ्यास जुन एउटा क्रमबद्ध प्रक्रिया प्रतिदिन गर्न सकियो भने जसले पूर्ण शरीरलाई स्वस्थ राख्न, सुगठित राख्न अत्यन्तै लाभ पुर्याउँदछ, सहयोग गर्दछ। त्यो पूर्ण स्वास्थ्यको विकासको लागि आज हामी साधना गर्नेछौँ, अभ्यास गर्नेछौँ। पूर्ण स्वास्थ्य विकास योग विधि 1 को अभ्यासमा अघि बढिरहेका छौँ। आउनुहोस् हामी सूक्ष्म व्यायामबाट, किनकि रातभरिको निद्राबाट अथवा जुन एक प्रकारले अन्य सम्पूर्ण नसा नाडीहरू सूक्ष्म बनेका छन्, शिथिल बनेका छन्, त्यसलाई खोल्दै खोल्दै हामी बिस्तारै अब अगाडिका अभ्यासहरूको लागि, साधनाको लागि हामी तयार बन्नेछौँ। सुरु गरौँ शिरोपचारबाट। हामी शिरबाट बिस्तारै सुरु गर्दै गर्दै हामी अगाडि बढ्दै जानेछौँ। प्रत्येक नसनाडीलाई खोल्दै खोल्दै र जुन कर्म गर्दैछौँ, जुन अभ्यास गर्दैछौँ, त्यसैप्रति सजग बन्दै सुरु गरौँ शिरोपचारबाट। गहिरो श्वास, ठेलमठेल, एक हात घुँडामा, अर्को हातले कञ्चटमा ठेल्ने अनि त्यो हातलाई शिरले ठेल्ने, त्यो दबावप्रति सजगता। गाह्रो हुन्छ, बिस्तारै प्रश्वास, अनि फेरि श्वास देब्रेतर्फबाट दृष्टि सिधा अगाडि छ। गहिरो श्वास रोकौँ, ठेलौँ, पछाडि, तलबाट माथि तालुमा सातवटा स्थानहरूमा हामी प्रेसर दिएर शिरोपचार गर्दछौँ। अब योभन्दा अलिकति पछाडिको भागमा थोरै उठेको भाग जहाँ छ बिस्तारै शिरोपचार पछाडि अब हामी ग्रीवा चालनतिर जाँदैछौँ। ग्रीवा अर्थात् गर्दन घाँटीको भाग अत्यन्तै संवेदनशील हुन्छ। गहिरो श्वास प्रश्वाससँगै दाहिनेतर्फ खिचौँ। फेरि देब्रेतर्फ श्वास भर्दै पछाडि जाउँ, छोड्दै अगाडि, श्वास भर्दै माथि जाउँ अनि फेरि दाहिनेतर्फ पछाडि काँधबाट हेरौँ। श्वास भर्दै अगाडि, फेरि पछाडि, श्वास भर्दै अगाडि। सजगता बनिरहोस्। गर्दनमा कुनै समस्या छ, गर्दन अररिने, काँधको भाग स्टिफ भएको छ, एकदमै बिस्तारै आफ्नो क्षमतालाई, आफ्नो स्वास्थ्यलाई ध्यानमा राख्दै गर्नेछौँ। पालै पालो दाहिनेबाट देब्रे, देब्रेबाट दाहिने, तिन चार पटक, तिन चार पटक घुमाइदिउँ। गहिरो श्वास, गहिरो प्रश्वास। दृष्टि सिधा अगाडि, आँखा ठुलो ठुलो गरिदिउँ। आफू अगाडि कुनै एउटा बिन्दुमा दृष्टि सिधा राखौँ। ठुलो ठुलो गरिएको छ आँखा, जसमा शीतल चिसो वायुको स्पर्शले पोले जस्तो अनुभव हुन सक्छ। माथि हेरौँ, निधारलाई हेर्ने प्रयास, तल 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 हेरौँ, नासिकालाई हेर्ने प्रयास गरौँ, दाहिने दाहिने कानलाई हेर्ने प्रयास, त्यसरी नै देब्रे, फेरि माथि, दाहिने, तल, देब्रे। अब घुमाइदिउँ चारैतिर आँखा मात्रै। फेरि त्यसैलाई देब्रेतर्फ, देब्रे, तल, दाहिने, माथि, देब्रे, तल, दाहिने, माथि, देब्रे, तल, दाहिने, माथि, फेरि तल, माथि, तल, माथि। बिस्तारै बिस्तारै आँखालाई खोल्दै बन्द गर्दै गरौँ। यदि आँखाको समस्या छ, लेन्सहरू लगाइएको छ, सर्जरी भएको छ, स्वास्थ्यलाई ध्यानमा राख्नुहोला। आफूप्रति सजग आफै बन्ने हो। आफ्नो स्वास्थ्यको ख्याल आफैलाई हुन्छ, आफैले गर्नुपर्ने हुन्छ। जस्तो अवस्था छ त्यति मात्रै गर्ने, तर प्रतिदिन त्यसलाई वृद्धि गर्दै वृद्धि गर्दै बढाउँदै लाने हो। गहिरो श्वास भरौँ अनि आँखालाई बन्द गरिदिउँ।
मुठी पनि बन्द गरिदिउँ, हातको मोल पनि बन्द गरिदिउँ, अर्थात् मलद्वारलाई पनि माथि तानिदिउँ। बिस्तारै बन्दहरू खोलिदिउँ। तातो हात घर्षण गरेर हातलाई तताउँ र आँखा सेकौँ। बिस्तारै यहीँबाट मुखमण्डलको अनि कर्णद्वय कानको मालिस गरौँ। यहाँ अनुहारमा भएका कानमा रहेका सम्पूर्ण सूक्ष्म नसा नाडीहरूलाई सक्रिय गरिदिउँ। नाकको फेदमा कचेरा लाग्ने भाग, आँखाको दानालाई पनि बिस्तारै हल्कासँगले मालिस गर्न सकिन्छ। कानको फेदमा घर्षण गर्ने, यसरी कैँची जस्तो बनाएर भित्र बाहिर मालिस गर्ने, तान्ने, आवाज दिन सकिन्छ। मुखलाई थोरै बङ्ग्याउने, तन्क्याउने गरेर भित्रका नसाहरूलाई खोल्न सकिन्छ। जिब्रोले भित्र दाँतको गिजाको मालिस, पानी लगाएर कुल्ला गरे जस्तो पुरै मुखलाई सञ्चालित गरौँ। ठुलो ठुलो आ गरेर पुरै नसाहरूलाई तन्काइदिउँ। गहिरो श्वास, प्रश्वास। एकदमै प्रसन्नतापूर्वक, आनन्दपूर्वक जुन अङ्गमा अभ्यास गरिँदैछ ती अङ्गहरू स्वस्थ भइरहेका छन् भन्ने भावसहित प्रसन्नतापूर्वक अभ्यास गरौँ। गहिरो श्वास, गहिरो प्रश्वास। भिन्नता अहिले तुरन्त थाहा पाउन सकिन्छ। गलादेखि माथिको भाग, त्यहाँभन्दा उँधोको शरीरको भिन्नता स्पष्ट थाहा हुन्छ। अभ्यास गरेको शरीर र शिथिल रहेको, अभ्यास नभएको शरीर फरक हुन्छ। अगाडि हात सिधा लैजाउँ, एकपटक अङ्गुष्ठलाई बुढी औँलोलाई भित्र हाल्ने, एकचोटि बाहिर निकाल्ने, मुठी पार्दै खोल्दै, मुठी पार्दै खोल्दै। हस्त अङ्गुली चालन, हातका औँलाहरूलाई चलाउने, सक्रिय गर्ने। यसरी 1 2 3 4 5 गरेर यसरी घुमाउन सकिन्छ पालै पालो। यसलाई नाडीलाई घुमाइदिउँ। हात सिधा तन्काएर गर्न पनि सकिन्छ, मुठी पारेर गर्न पनि सकिन्छ, जुन गर्दा आवश्यक पर्दछ, सहज हुन्छ। यतिकैमा नाडी सञ्चालन अनि त्यस पछाडि कुरपर कोइनाको लागि प्रत्येक जोर्नीहरूलाई, सन्धिहरू जहाँ जहाँ छन् त्यसलाई बिस्तारै हामी खोल्दै जानेछौँ। दायाँ बायाँ लगेर पनि गरौँ। कुम हातमा राखेर बिस्तारै अब हामी स्कन्ध सञ्चालन, कुमलाई सञ्चालित गरौँ। कुमका नसाहरूलाई, जोर्नीहरूलाई खोलिदिउँ बिस्तारै, सजगतापूर्वक, होसपूर्वक। श्वास प्रश्वास अनि आफ्नै अभ्यासप्रति सजगता।
अगाडिबाट पछाडि, पछाडिबाट अगाडि, अनि घुँडामा हात राखेर तलमाथि तलमाथि गर्न सकिन्छ। विभिन्न प्रकारले गर्न सकिन्छ। अहिले हामी जति अभ्यास गर्दैछौँ त्यो मात्रै सम्पूर्णता नहुन सक्छ। अन्य अन्य विधिहरू पनि कुमको लागि, कुइनाहरूको लागि, आँखाको लागि, गर्दनको लागि अन्य केही अभ्यासहरू पनि गर्न सकिन्छ। हात तन्काइदिउँ माथि, तन्क पारेर गहिरो श्वास भर्ने, प्रश्वाससँगै दायाँ, फेरि श्वास माथि छोड्दै देब्रे, श्वास भर्दै पछाडि, छोड्दै अलिकति अगाडि। यहाँबाट घुमाउन सकिन्छ शरीरलाई। दीर्घ जागरण, पुरै शरीरलाई जागृत गरिदिउँ। श्वास भर्दै थोरै बटारिन सकिन्छ। श्वास भरौँ, छोडिदिउँ, तन्काउने, हात पछाडि लगेर लक गरेर तनक्क तन्काइदिउँ। श्वास प्रश्वास सहित पुरै छाती खोलिदिउँ। अति उत्तम। पुरै शरीर हल्का हल्का बन्दै जाँदैछ। अब अगाडि जाउँ हामी। कटी चालन, कम्मरलाई घुमाइदिउँ बिस्तारै, अगाडि जाने, पछाडि आउने, अगाडि पछाडि, श्वास प्रश्वासको साथमा। जहिले पनि हामी अगाडि झुक्दा श्वास फाल्ने अथवा भनौँ प्रश्वास गर्छौँ भने पछाडि जाँदा छाती खोलिँदा हामी श्वास लिने गर्छौँ। यहीँबाट घुमाइदिउँ दाहिने तर्फबाट दुई चार पटक अनि देब्रे तर्फबाट दुई चार पटक। अब हामीले कम्मरसम्मको भागलाई, कम्मरसम्मका नसा नाडीहरूलाई सक्रिय गऱ्यौँ। बिस्तारै हामी अगाडि बढ्नेछौँ। अब घुँडामा जाउँ अगाडि। हामी कम्मरभन्दा पछाडि अब घुँडाको भाग छ जसलाई खोल्नु अति जरुरी हुन्छ। गोडा सिधा गरिदिउँ। गहिरो श्वास गहिरो प्रश्वाससँगै घुँडालाई खुम्चाउँदै तन्काउँदै गरौँ। दुवै गोडा एकसाथमा। घुँडा पछाडि हामी जानु सञ्चालन गरे पछाडि हामी पाद अङ्गुली पाद चालन अर्थात् गोलीगाँठाको भागलाई अनि गोडाका औँलाहरूको भागलाई गहिरो श्वास अनि प्रश्वास गर्दै अगाडि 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 थेल्यौँ। फेरि श्वास भर्दै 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 आफूतर्फ तान्यौँ, छोड्दै अगाडि घुमाइदिउँ पन्जाहरूलाई। स्वस्थ भइरहेको भाग, मेरा पन्जाहरू, मेरा गोलीगाँठा, त्यहाँका सन्धिहरू एकदमै स्वस्थ भइरहेका छन्। भाव औँलालाई मुठी पार्दै खोल्दै, मुठी पार्दै खोल्दै, गहिरो श्वास गहिरो प्रश्वास। अलिकति गोडालाई फारिदिउँ अनि गहिरो श्वास भर्ने, औँलाको टुप्पामा दबाब दिने र तान्ने आफूतर्फ। फेरि अर्को औँलालाई क्रमशः सबै औँलीहरूलाई श्वास भर्ने, रोक्ने, तान्ने, प्रश्वास, क्रमशः सबैलाई गरौँ।
पन्जालाई समातेर आफूतर्फ तान्ने। यतिकैमा हामी बसी बसी कटिचक्रासन गर्न पनि सकिन्छ। गहिरो श्वास भरौँ, हात पुरै तन्काउने अनि छोड्दै पालै पालो गोडाका औँलाहरूलाई छुने। गहिरो श्वास भरौँ, छोड्दै छोड्दै गोडालाई आफ्नो नजिकै ल्याएर जोड्दै पुतली आसन। जननेन्द्रियको वरिपरिका नसाहरूमा दबाब परिरहेको छ, हिप ओपन भइरहेको छ, खुलिरहेको छ, त्यसैप्रति सजग अनि स्वस्थ भइरहेको भाग जति सक्दो आफ्नो नजिकै ल्याउने प्रयास गरौँ। अनि गहिरो श्वास भर्दै अनि छोड्दै छोड्दै अगाडि जाउँ, अगाडि झुकौँ जति झुक्न सकिन्छ। श्वास भर्दै माथि फेरि सिधा, कम्मर गर्दन सिधा, अनि फेरि छोड्दै अगाडि। श्वास भर्दै भर्दै घुँडामा हात राखेर घुँडालाई अलि अझै अझै ठेल्दिउँ भुइँतर्फ, अझै ठेल्दिउँ अनि छोड्दै अङ्कमाल गरौँ। फेरि श्वास भर्दै तल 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 भुइँलाई छुने प्रयास गरौँ। फेरि अङ्कमाल। र सकिन्छ भने अलिकति झुकेर घुँडालाई छुने प्रयास गरौँ, नाकले घुँडालाई छुने प्रयास। गहिरो श्वास भर्दै भर्दै मलासनमा बसौँ। गहिरो श्वास, गहिरो प्रश्वास। श्वास भर्ने अनि कुहिनाले घुँडालाई ठेल्दै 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 पर लाने प्रयास गरौँ। फेरि प्रश्वास भरौँ, श्वास रोक्ने, भित्रै रोक्ने, पुरै ध्यान तन्किएको भागमा अनि स्वस्थ भइरहेको अनुभव। घुँडामा हात राखौँ र बिस्तारै उदराकर्षण। गहिरो श्वास प्रश्वाससँगै देब्रे घुँडालाई लगेर दाहिने गोडालाई छुने प्रयास गरौँ अनि बटारिँदै बटारिँदै पछाडि कुमबाट पछाडि हेरौँ, काँधबाट सिधा पछाडि हेर्ने प्रयास गरौँ। श्वास बाहिर गएको छ, श्वास भर्दै अगाडि, यसैलाई फेरि दाहिने तर्फबाट। अब बिस्तारै हात भुइँमा टेकेर भ्यागुतो जस्तो अलिअलि अलिअलि उफ्रिँदै उफ्रिँदै बिस्तारै बिस्तारै घुँडालाई सिधा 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 बनाउँदै तन्काउँदै तन्काउँदै उठ्दै जानेछौँ। अब हामी बिस्तारै बिस्तारै अलिक तनक्क बनाइदिउँ घुँडालाई, एकैचोटि जडक्क पारेर नउठिकन हामी बिस्तारै तनक्क तन्काइदिउँ। अब घुँडालाई, घुँडा सिधा, हात पनि भुइँमा छन्, घुँडा सिधा, बिस्तारै मालिस गरिदिउँ घुँडाको। जानु सञ्चालन, घुँडालाई मालिस गर्दै गर्दै अघि पछि अघि पछि पनि गरिदिउँ, घुमाइदिउँ। अलिकति गोडा फारेर भित्रबाट बाहिर, बाहिरबाट भित्र जानु सञ्चालन, घुँडालाई घुमाउने काम गरौँ। उठ्दै बस्दै गर्न सकिन्छ।
आफ्नो क्षमतालाई ध्यान दिनुहोला। बिस्तारै सिधा अब हामी स्थूल स्थूल सन्धिहरूमा अत्यन्तै ठुला ठुला जोड्नेहरूमा पुगेका छौँ। घुँडाको भाग गऱ्यौँ, अब कम्मरको भाग, कटी सञ्चालन। कम्मरमा हात राखेर बिस्तारै कम्मरलाई घुमाइदिउँ 3-4 पटक, 3-4 पटक। विशेषतः यहाँ हामी अलिकति सन्देशात्मक रूपमा थोरै बुझ्ने हिसाबले मात्रै जाँदैछौँ। यसलाई आफू व्यक्तिगत रूपमा अभ्यास गर्दा लामो समय लिन सकिन्छ। कटी चक्रासन, हात सिधा तनक्क तन्काइदिउँ, गहिरो श्वास प्रश्वास, देब्रे हातलाई कम्मरमा, दाहिनेले काँधलाई समात्ने र पछाडि हेर्ने, फेरि श्वास भर्ने अर्कोतर्फ। बिस्तारै गतिलाई बढाउन सकिन्छ। यसमा पनि विभिन्न विधिहरू गर्न सकिन्छ। अब हामीले कम्मर पछाडि कुमको भागमा जाउँ, स्कन्धको भागमा, काँधको भागमा हात तनक्क तन्काइदिने, श्वास भर्दै छोड्दै भर्दै छोड्दै हात तलमाथि तलमाथि, यहीँबाट अलिअलि अलिअलि गर्दै अब घुमाइदिउँ। हातलाई अघि पछि गर्दै कुमलाई पुरै सञ्चालित गरौँ, स्कन्ध सञ्चालन। पुरै श्वास भर्दै छोड्दै भर्दै छोड्दै छातीलाई खोलिदिउँ, तलमाथि गरेर अझै खोलिदिन सकिन्छ। विभिन्न प्रकारले विभिन्न अभ्यासहरू गर्न सकिन्छ। आफ्नो समय अनि आफ्नो स्वास्थ्यको अवस्था सम्पूर्ण कुरालाई हेरेर अभ्यास गर्न सकिन्छ। हात अघि पछि, विश्राम। पुरै शरीर अब हाम्रो अगाडिको लागि शक्ति सञ्चारको लागि तयार बन्दै गइरहेको छ। औँलाका टुप्पाले टेकेर अघि पछि दायाँ बायाँ जता सहज हुन्छ। पाद चालनम, कुर्कुच्चाको भागले टेकौँ। यसलाई यदि अलिक कडा स्थानमा हार्ड फ्लोरमा गर्न सकियो भने अझ बढी लाभ दिन्छ यसले। अनि कान्छी औँलापट्टिको भाग, भित्रपट्टिको भाग र बिस्तारै अब हामी शक्ति सञ्चारको लागि तयार बन्दैछौँ। अलिअलि अलिअलि गतिलाई बढाइदिउँ। धावनम, थोरै कुद्ने, जस्तै मानौ ट्रेडमिलमा कुद्दैछौँ अथवा आफूलाई बिस्तारै अब आफ्नो क्षमता अनुसार, आफ्नो स्वास्थ्यको स्थिति अनुसार, यदि मासिक धर्मको समय छ, अवस्था छ, गर्भावस्थाको अवस्था छ वा अन्य कुनै विशेष रोगहरू आएको अवस्था छ, बिस्तारै बिस्तारै आफ्नो क्षमतालाई हेर्दै गर्नुहोला। अब अझै बढाइदिउँ, गतिलाई बढाइदिउँ। शक्ति सञ्चारको अभ्यासतिर लागेका छौँ। यसलाई विभिन्न भजनहरू लगाएर नृत्य गरेर पनि गर्न सकिन्छ। आज हामी सामान्य रूपमा अभ्यास गर्नेछौँ। अब माथि हातलाई छुँदै पछाडि हिपलाई हिर्काउँदै कुदौँ।
स्वास्थ्यप्रति सजग, आफ्नो अवस्थाप्रति सजग। धेरै श्वास फुलेको छ, गर्न गाह्रो हुँदैछ, विश्राम गर्नुपर्ने हुन्छ। गोडालाई अगाडि फालिदिउँ। हस्, पादक्षेपणम अगाडि, पछाडि, दायाँ बायाँ। हातलाई पनि साथ साथमा गर्न सकिन्छ, कम्मरमा राखेर पनि गर्न सकिन्छ। यतिकै बाबा उफ्र्यौँ अलिअलि, माथि हात, पिटी सुरु गरौँ यसैबाट। कम्मर घुमाइदिउँ, गोडा फालिदिउँ अगाडि। अब 1 2, हात माथि शिर कानको नजिकै राख्ने, श्वास भर्ने छोड्ने। 1 2 3 5 6 7 8 9 10। अर्को गोडा 1 2 3 6। उठबस गरौँ। दण्ड बैठक। 1 2 3 4 5 6 7 8 9 10। विश्राम। ताली बजाएर पुरै हातका ऊर्जालाई, हातका नसाहरूलाई सक्रिय गरिदिउँ। अन्य पनि विविध अभ्यासहरू गर्न सकिन्छ आफ्नो क्षमता अनुसार, अथवा कुनै भजन लगाएर नृत्य गर्न सकिन्छ। शक्ति सञ्चारको लागि, यौगिक जगिङको लागि अन्य विधिहरू पनि गर्न सकिन्छ, तर सावधानपूर्वक आवश्यकता अनुसार, जति आवश्यक छ त्यति मात्र। त्यो हातका हत्केलाहरूमा जुन ऊर्जा भरिएको छ त्यसलाई अझै अझै तातो गरेर ऊर्जालाई बढाइदिउँ। घर्षण गरौँ, घर्षण, अझै घर्षण, अझै घर्षण, अझै। अब त्यहीँबाट बिस्तारै कम्पन सुरु गरेर सर्वाङ्ग कम्पन गर्दै पुरै शरीरमा भित्रभित्रका अङ्गहरूमा, नसनाडीहरूमा पनि ऊर्जा पुर्याइदिउँ। गोडा पनि चलाउने, हात पनि साथसाथमा। ओम ध्वनिलाई जोड्न सकिन्छ। ओम ओम।
सर्वाङ्ग कम्पन, आफ्नो क्षमताप्रति सजग बन्दै ओम। बिस्तारै विश्राम गर्दै आउँ। गोडालाई एक ठाउँमा एक फिट जति फारेर राखिदिउँ अनि शरीर मात्रै, माथिको भागलाई मात्रै कम्पन। बिस्तारै बिस्तारै शिथिल बन्दै शिथिल बन्दै आउँ। विश्राम विश्राम। आँखा बन्द, टक्क जहाँको त्यहीँ अडिने र सम्पूर्ण ध्यान आफ्नो शरीरप्रति। सजगताको अभ्यास योगको अभ्यास हो, होसको अभ्यास, साक्षीको अभ्यास। जुन काम सुरु हुन्छ शरीरबाट, शरीरमा भइरहेका स्थूल विकार अथवा भनौँ समवेदनहरूबाट। सम्पूर्ण ध्यान शरीरमा, जस्तो पनि प्रतिक्रिया भएको छ, श्वास प्रश्वास बढेको छ, पसिना बगेको छ, श्वास फुलेको छ, तापक्रम बढेको छ, पूर्ण थाहा पाउन सकिन्छ, सहज हुन्छ। होस पुर्याउन यस्तो अवस्थामा अत्यन्तै सहज हुन्छ। तर यही होसलाई बढाउँदै बढाउँदै लानु छ, अन्तर्मनको गहिराईसम्म पुर्याउनु छ अनि त्यहाँभन्दा पनि पर परमात्माको जगततिर प्रवेश गर्नु छ। आफूप्रति सजग, जस्तो प्रतिक्रिया भइरहेछ त्यसैमा सावधान, साक्षी भावले निरीक्षण। सजग सावधान आफैप्रति। हल्का भएको छ शरीर, श्वास प्रश्वास सामान्य बन्दै आइरहेको छ। आभार व्यक्त गरौँ सबै सबैलाई, जसको पनि सहायताले सहयोगले मैले यो सत्कर्म गर्ने, यो पुण्य मार्गमा अघि बढ्ने सौभाग्य पाएको छु, ती सबै सबैप्रति आभार व्यक्त गरौँ। दाहिने हात हृदयमा, देब्रे हात नाभिमा। धन्यवाद भावले भरिँदै, कृतज्ञता भावले भरिँदै सबै सबैलाई, व्यक्ति, वस्तु, समय, संस्था, अग्रज, पूर्वज, गुरुजन, मातापिता, परिवार, जो जो पनि स्मरणमा आउनुहुन्छ, जसको सहयोगले हामीले यो गर्न पाएका छौँ, सबैप्रति आभार, कृतज्ञता भाव। यो धरती, आकाश, पञ्चमहाभूत, प्रकृति कति सुन्दर छ। आहा, सबैप्रति आभार। प्रतिदिन उपभोग गरेको छु अन्न, जल, फल, फुल, यी सबै सबै कति महान छन्। सम्पूर्ण ब्रह्माण्डलाई धन्यवाद, धन्यवाद। गहिरो श्वास, गहिरो प्रश्वास, गहिरो श्वास, गहिरो प्रश्वास। प्रश्वास सँगसँगै मन्द मुस्कान, मन्द मुस्कान, आनन्दको अनुभव भएको छ। जब सबैलाई आभार व्यक्त गर्दै कृतज्ञताले भरिँदै हृदय खाली हुन्छ अनि त्यहाँ प्रसन्नता, आनन्द, खुसीले स्थान पाउँदछ। बिस्तारै बिस्तारै खुसीले भरिँदै मन्द मुस्कानका साथ त्यो खुसीलाई व्यक्त गरौँ हास्यासनको साथमा। पुरा खुलेर दिललाई खुला गरिदिउँ हास्यासन।
4 मिनट 10 मिनट हाँसेर पनि पुरै शरीरलाई खोल्न सकिन्छ। यहाँ भएका कुण्ठाहरूलाई, यहाँ भएका जुन बोझहरूलाई हटाउन सकिन्छ। कुनै समय मिल्यो भने बसेर एक्लै हाँसिदिन सकिन्छ। हास्यासन अत्यन्तै लाभदायी आसन। आजलाई यति मात्रै गरौँ। एकदम प्रसन्न मुद्रा, खुसीको साथ गहिरो श्वास, गहिरो प्रश्वास, गहिरो श्वास अनि गहिरो प्रश्वास। आहा, अब हामी केही आसनहरूलाई अघि बढाउनेछौँ। थोरै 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 गर्दै जानेछौँ। हामी थोरै परिचयात्मक रूपमा अभ्यास गरिरहेका छौँ, त्यसकारणले सम्पूर्ण ध्यान आफूप्रति होसपूर्वक जुन अभ्यास गरिरहेका छौँ त्यसैमा एकाग्रता, श्वास प्रश्वास अनि भाव स्वस्थ भइरहेको र आफ्नो शारीरिक अवस्था, आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने। कुनै पनि कठिन भइरहेको छ आसन, जहाँसम्म पुग्दा अब म अगाडि गर्न सक्दिनँ जस्तो हुन्छ, त्यहीँ टक्क रोकिने। आफ्नो शरीरलाई अतिक्रमण नगर्ने, यो पहिलो शर्त, पहिलो नियम। ताडासनबाट सुरु गरौँ। गोडालाई थोरै, घुँडा लगभग लगभग जोडिन लागेको छ। समस्थिति, कम्मर गर्दन सिधा, कुम पनि सिधा शिथिल छ। दृष्टि सिधा अगाडि, छाती खुलेको छ। गहिरो श्वास, गहिरो प्रश्वास, गहिरो श्वास भर्दै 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 हात माथि लैजाउँ, माथि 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 लगेर जोडिदिउँ पछाडि, अनि बिस्तारै आकाशतर्फ फर्काइदिउँ। र जो सक्षम छौँ, अझ अगाडि बढ्न सक्छौँ, कुर्कुच्चालाई पनि बिस्तारै बिस्तारै उठाइदिउँ। श्वासभित्र अन्तर्कुम्भकमा रोकिएको छ। जसलाई श्वास रोक्न समस्या हुन्छ, दमको समस्या, उच्च रक्तचापको समस्या छ, श्वास नरोक्ने, सामान्य श्वास प्रश्वास। तर जो सक्षम छौँ श्वास रोकेरै तनक्क तन्काइदिउँ हातमाथि, बिस्तारै गहिरो श्वास, गहिरो प्रश्वास। फेरि एकपटक हातमाथि आकाशतर्फ फर्काउन सकिन्छ, जोड्न सकिन्छ, कुनै जरुरी छैन, जे गरे हुन्छ। अझै भरेको छ श्वास, भर्दै भर्दै माथि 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 जाउँ, कुर्कुच्चा उठाइदिउँ, अझै माथि उठाइदिउँ, दृष्टि सिधा अगाडि, मूल बन्ध लगाइदिउँ, मलद्वारलाई माथि तान्ने, विश्राम। बन्धको साथमा गरेका आसनहरूले अझ बढी लाभ दिन्छ। तर बन्द गर्ने भन्दै जहाँ पायो त्यहीँ गर्ने होइन, उचित अवस्थामा गर्न सकिन्छ। तिर्यक ताडासन लक गरिदिउँ अहिले हातलाई तलै माथि लगेर गर्न पनि सकिन्छ। नाभिको नजिकै लक गरिदिउँ। गहिरो श्वास, गहिरो प्रश्वास, गहिरो श्वास भर्दै भर्दै हात माथि माथि माथि, अझै माथि अझै माथि, पुरै तन्काइदिउँ। कानलाई छुँदै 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 हात माथि गएको छ, अझै माथि, छोड्दै छोड्दै प्रश्वासको साथमा दाहिनेतर्फ झुको, कानलाई छुँदै छुँदै जाओस् हातहरू, यसरी अगाडि जानु भएन, कानलाई सिधा छोएर तनक्कै तन्काइदिउँ। प्रश्वास, श्वास भर्दै माथि, छोड्दै फेरि देब्रेतर्फ, श्वास भर्दै माथि, छोड्दै सामान्य अवस्था, श्वास प्रश्वास, सामान्य श्वास प्रश्वास, सामान्य अवस्थामा गहिरो श्वास, गहिरो प्रश्वास, उत्कटासन, हात सिधा अगाडि, गहिरो श्वास, गहिरो प्रश्वास। श्वास भर्दै भर्दै अब अलिअलि अलिअलि गर्दै तल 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 बस्दै जाउँ, कतिसम्म जान सकिन्छ। कम्मर सिधा, गर्दन सिधा, दृष्टि सिधा अगाडि। विश्राम। गन्ती गर्न सकिन्छ, 1 2 3 5 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड समयअनुसार प्रयोग गर्न सकिन्छ। एकपटक फेरि श्वास भर्दै हात सिधा छोड्दै, फेरि श्वास भर्दै भर्दै चेयरमा बसे जस्तो बस। विश्राम। वीरभद्रासन, देब्रे गोडालाई उता लैजाउँ अनि त्यसलाई सिधा अर्कोतर्फ फर्काइदिउँ। दाहिने गोडा पहिला जस्तो अवस्थामा छ त्यस्तै छ। श्वास भर्दै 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 घुँडालाई अलिअलि अलिअलि तन्काइदिउँ। दाहिने गोडा तनक्क तन्किएको छ, देब्रे खुम्चिएको छ। दृष्टि सिधा अगाडि, हात तनक्क तन्काइदिउँ। श्वास भरेर रोक्ने। प्रश्वाससँगै बिस्तारै सामान्य अवस्था। देब्रे गोडा सिधा अगाडि, दाहिने अर्कोपट्टि। फेरि घुँडालाई दोबार्दै दोबार्दै जाउँ जहाँसम्म जान सकिन्छ। हात तन्का तन्काइदिउँ, दृष्टि सिधा अगाडि। प्रश्वाससँगै बिस्तारै अगाडि। वीरभद्रासन 1, वीरभद्रासन 2। अघिकैतिर फर्क्यौँ, घुँडा अगाडि, अलिकति अघि सिधा थियो, अब अलिकति कुर्कुच्चालाई पनि थोरै पछाडि। दाहिने गोडा लगभग लगभग 90 डिग्रीतर्फ। अझै तनक्क गर्दै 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 जाउँ। अब अघि हामी यसो गरेको थियो भने अब हामी सिधै अर्कोपट्टि फर्क्यौँ, घुँडापट्टि सिधै दृष्टि। श्वास भर्दै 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 हात माथि, हात माथि, अझै माथि, अझै माथि। नमस्कार गर्न पनि सकिन्छ। दृष्टि पनि थोरै माथि माथि बनाइदिने अथवा पुरै हात माथि तन्क तन्काएर हनुमानले पर्वत बोके जस्तो बोक्न सकिन्छ। प्रश्वास। अर्कोपट्टि जाउँ। अब विधि त्यही, श्वास भर्दै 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 माथि। सामान्य अवस्था, सामान्य अवस्था। यसलाई हामी पर्वतासनबाट गर्न पनि सकिन्छ। पर्वतासनमा गएर अनि त्यहाँबाट हामीले सुरु गरेर पनि गर्न सक्छौँ। अहिलेको लागि हामी यही प्रकारले यो विधि मात्रै अभ्यास गर्नेछौँ। फेरि गोडालाई अलिकति तन्काएको छ, अघिकै अवस्थामा बसिरहन पनि सकिन्छ। त्रिकोणासन, गोडा देब्रे गोडा वीरभद्रासनमा गए जस्तै दाहिने गोडा अगाडि सिधै छ। गहिरो श्वास भरौँ, प्रश्वास। फेरि गहिरो श्वास भर्ने, छोड्दै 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 झुक्दै जाउँ। देब्रे हातले देब्रे गोडालाई छुने प्रयास, छेउमा लान सकिन्छ। अनि दाहिने हात सिधा माथि, दुवै घुँडा सिधा छन्, दृष्टि दायाँ हातको बुढी औँलामा। यहाँ श्वास सामान्य गर्न सकिन्छ अथवा बहिर्कुम्भकमा रोकेर पनि गर्न सकिन्छ। 5 सेकेन्ड, 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड आफ्नो क्षमता अनुसार।
श्वास भर्दै माथि, गोडालाई थपक्क फेरिदिउँ अर्कोपट्टि, दाहिनेतर्फ। तन्किएको भाग स्वस्थ भइरहेको छ, घुँडाको मुनिबाट नसाहरू तन्किएका छन्, त्यसैप्रति सजग बन्दै दृष्टि सिधा माथि, श्वास भर्दै माथि, सामान्य अवस्था। गोडालाई नजिकै ल्याउँ, सामान्य अवस्था। गहिरो श्वास, गहिरो प्रश्वास। हस्त उत्थानासन, गहिरो श्वास भरौँ, गहिरो प्रश्वास। श्वास भर्दै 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 पछाडिसम्म जाउँ, कति जान सकिन्छ। नाभि तन्किएको छ, त्यसैप्रति सजग ध्यान। आवश्यक पर्दा गन्ती गर्न सकिन्छ, तर गन्ती गर्नै पर्छ भन्ने जरुरी पनि छैन। बिस्तारै श्वास छोड्दै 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 अगाडि जाउँ। पादहस्तासन, अलिअलि यति जान सकिन्छ त्यति, घुँडा छुन सकिन्छ घुँडा मात्रै। प्रयास गरौँ घुँडा नदोब्रियौँ, जति जान सकिन्छ। पिँडुलासम्म आउन सकियो ठिक छ, गोडालाई छुन सकियो ठिक छ, अझै अझै झुक्न सकियो अझै जाउँ, जति जान सकिन्छ अघि बढौँ। श्वास भर्दै भर्दै बिस्तारै मलासनमा बसौँ। श्वास भर्दै भर्दै बिस्तारै मलासनमा बसौँ। श्वास प्रश्वास सामान्य। गहिरो श्वास भर्दै हात जोडौँ अनि घुँडालाई ठेल्दै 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 लैजाउँ। अझै ठेल्दै अझै ठेल्दै, हात तल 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 जाओस्। विश्राम। हात माथि आएको छ, श्वास बाहिर, श्वास भर्दै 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 फेरि जाउँ मलासन। विश्राम। एकदमै सजगता, जुन कर्म गरिरहेको छ त्यसैमा ध्यान। उदराकर्षण, घुँडामा हात राखौँ। अघि हामीले सूक्ष्म व्यायामको समयमा पनि थोरै गरेका थियौँ। यसलाई अझ लामो समयसम्म टिक्ने अभ्यास गरिन्छ। गहिरो श्वास, गहिरो प्रश्वास। अबको पटक गहिरो श्वास भरौँ। प्रश्वास सँगसँगै देब्रे घुँडाले दाहिने गोडालाई छुने अनि बटारिने, पछाडि काँधबाट सिधा पर्ने। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै अगाडि, छोड्दै फेरि दाहिने घुँडाले देब्रेतर्फ स्पर्श गर्ने गोडालाई काँधबाट पछाडि हेर्ने। 1 2 3 4 5 6 8 9 10। गन्ती मनमा नै गरे हुन्छ, आवश्यक छैन कि गन्ती गर्नै पर्छ। फेरि एकपटक देब्रेतर्फ, दाहिनेतर्फ, दाहिनेतर्फ भन्नाले घुँडा दाहिने चल्छ, काँध देब्रे। बिस्तारै अब वज्रासनमा गएर विश्राम गरौँ। वज्रासन, बुढी औँला दुवै पछाडिका बुढी औँलालाई जोडेका छौँ अनि यो भागमा कुर्कुच्चा हिपको छेउछेउमा बनाएर टप्प पैताला मासी बसेको छौँ। दृष्टि सिधा अगाडि, गहिरो श्वास, गहिरो प्रश्वास। वज्र जस्तै आसन छ, विशेष गरी प्याङ्क्रियाजको लागि अथवा भनौँ पाचन क्रियाको लागि अति उत्तम मानिन्छ। भोजन पछाडि 5-10 मिनट समय मिलेसम्म यदि वज्रासनमा बस्न सकियो भने पाचन क्रिया सुचारू हुने, जठरा अग्नि प्रदीप्त हुने आसन यसले लाभ दिन्छ। गहिरो श्वास, गहिरो प्रश्वास, गहिरो श्वास, गहिरो प्रश्वास। बिस्तारै घुँडा टेकेर अलिकति उठौँ। उष्ट्रासनको लागि तयार। हात बाँधेर यति मात्रै पनि गर्न सकिन्छ अथवा कम्मरमा हात लाएर। गहिरो श्वास, गहिरो प्रश्वास, गहिरो श्वास भर्दै भर्दै पछाडि जाउँ। प्रश्वास सहित अगाडि, अझ अगाडि बढ्न सकिन्छ आफ्नो क्षमता अनुसार। गहिरो श्वास भर्दै भर्दै दाहिने हात माथि लैजाउँ अनि कुर्कुच्चालाई समातौँ। त्यसरी नै देब्रे हात पनि। श्वास भरिएको छ, कम्मरमा दबाव परेको छ, छाती खुलेको छ, त्यसैप्रति सजग। प्रश्वाससँगै बिस्तारै उठौँ। गहिरो श्वास, गहिरो प्रश्वास। अबको पटक अझै एक स्टेप अगाडि जान्छौँ। कुर्कुच्चालाई पुरा सुताइदिउँ जमिनमा। गहिरो श्वास भर्ने, अगाडि पुरै तलसम्म जान सकिन्छ। प्रयास गर्नु सकिँदैन भने पहिलो चरणको कम्मरमा हात राखेर बसिरहने। छातीको लागि टन्सिल, नाभि सम्पूर्ण कुरालाई सक्रिय बनाउने अत्यन्तै लाभदायी आसन। बिस्तारै प्रश्वाससँगै अगाडि जाउँ। वज्रासनमा पछाडि झुक्यौँ हामी, थोरै अगाडि झुक्नु आवश्यक हुन्छ। गहिरो श्वास, गहिरो प्रश्वास। अबको पटक गहिरो श्वास भर्दै भर्दै माथि जाउँ शशकासनको लागि, छोड्दै अगाडि। अझै अगाडि जति तन्काउन सकिन्छ हातलाई अनि हिपलाई जति सक्दो आफ्नै कुर्कुच्चालाई छुवाउने प्रयास। श्वास भर्दै माथि, छोड्दै अगाडि फेरि एकपटक। श्वास भर्दै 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 माथि जाउँ, छोड्दै तल। गहिरो श्वास, गहिरो प्रश्वास। बिस्तारै गोडालाई सिधा अगाडि गरिदिउँ। दण्डासन, गोडा सिधा अगाडि, हात हिपको नजिकै छ अथवा घुँडामाथि सजिलोसँग राख्न सकिन्छ। गहिरो श्वास, गहिरो प्रश्वास। घुँडाको समस्या हुनेको लागि एकदमै उत्तम आसन। बिस्तारै जति सकिन्छ यसलाई बिस्तारै घुँडाको मालिस गर्दै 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 गोडालाई सिधा बनाउन सकिन्छ। गहिरो श्वास, गहिरो प्रश्वास। जानु शीर्षासन एकको लागि तयारी। दाहिने गोडालाई ल्याएर तिघ्रामा छुवाएर राखिदिउँ। कुर्कुच्चाले जननेन्द्रियलाई अलिअलि छुने गरी गहिरो श्वास, गहिरो प्रश्वास। देब्रे हातले देब्रे गोडाको टुप्पालाई समाउने आफ्नो क्षमता अनुसार। दाहिने हात श्वास भर्दै भर्दै माथि, छोड्दै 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 दाहिने हात पनि लगेर त्यहीँ छुवाउने प्रयास गरौँ। यति गर्न सकिन्छ, यति मात्रै।
अझै गर्न सकिन्छ। श्वास छोड्दै छोड्दै अगाडि झुक्ने प्रयास गर्नु जति जान सकिन्छ। यदि शिरले अथवा नाकले घुँडालाई छुन सकिन्छ भने छुने प्रयास गरौँ। श्वास भर्दै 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 हात माथि, गोडा फेरिदिउँ। दाहिने गोडा सिधा, देब्रेले तिघ्रालाई छुने, दाहिने हातले अङ्गुलीहरूलाई समाउने, देब्रे हात श्वास भर्दै माथि, छोड्दै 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 अगाडि। श्वास भर्दै भर्दै माथि। बिस्तारै दाहिने गोडालाई पनि ल्याएर अब देब्रे माथि राखिदिउँ। गोमुखासनको लागि तयारी। गाईको मुख जस्तो नाम नै छ गोमुख आसन। सिधा दुवै यता गोडाले गाईको कान जस्तो बनेको छ, भुइँमा टक्क बसेको छ। एकैछिन विश्राम, गहिरो श्वास, गहिरो प्रश्वास, ढाड कम्मर गर्दन सिधा। गहिरो श्वास भर्दै भर्दै दाहिने हातलाई पछाडि लैजाउँ अनि देब्रे हात तलबाट लगेर जोड्ने प्रयास गरौँ। म अलिकति देखाउनको लागि यता घुम्ने प्रयास गरेँ। तलबाट लगेर लक गरिदिन सकिन्छ। सकिँदैन भनेदेखि जहाँ पुग्छ यति पुग्छ ठिक छ। कुनै एउटा कपडा राखेर पनि हामी यहाँनिर तान्न सक्छौँ यसलाई। यदि जोडिन्छ लगेर जोडिदिउँ। गहिरो श्वास भरिएको छ, दृष्टि सिधा अगाडि अनि प्रश्वास गर्दै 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 अगाडि झुकौँ थोरै। चिउँडो लगेर घुँडामा राख्ने प्रयास गरौँ। 10 सम्म गन्ती गरौँ मनमनै। बिस्तारै श्वास भर्दै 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 माथि अनि श्वास छोड्दै छोड्दै हात खोलिदिउँ। यही प्रक्रिया अर्को तर्फबाट, देब्रे गोडामाथि, दाहिने तल, गहिरो श्वास, गहिरो प्रश्वास। यौन रोग सम्बन्धी कुनै पनि समस्या भए अत्यन्तै लाभदायी आसन हो गोमुखासन। अहिले हाम्रो देब्रे गोडा माथि छ, देब्रे हात नै माथि, श्वास भरिएको छ, तलबाट दाहिनेलाई लगेर फेरि अघिको जस्तै लक गरिदिन्छौँ। दृष्टि सिधा अगाडि। 10 सेकेन्ड यहाँ बस्यौँ। अब फेरि श्वास छोड्दै छोड्दै अगाडि झुकौँ। 10 सेकेन्ड यसमा श्वास भर्दै माथि विश्राम। ट्यापिङ गरिदिउँ अलिकति, नसाहरूलाई खोलखाल गरेर सामान्य अवस्थामा। यसैबाट बिस्तारै अब हामी वज्रासनमा जाउँ। हात आफूतर्फ फर्काएर यहाँ टेकिदिउँ। हातलाई आफूतर्फ फर्काएर टेक्ने। भुइँमा बसेर पनि गर्न सकिन्छ यत्तिकै, सिंह बसे जस्तो सिंहासन। हिपलाई उठाएर पनि गर्न सकिन्छ, कुनै जरुरी छैन, यसरी मात्रै पनि गर्न सकियो, अथवा यहाँ बसेर। गहिरो श्वास, गहिरो प्रश्वास, गहिरो श्वास भर्ने। अब प्रश्वास गर्दा हामी आ गरेर जिब्रो निकालेर श्वास बाहिर फाल्छौँ अनि सिंहले जस्तै शिरलाई पनि अलिअलि हल्लाइदिन्छौँ। सिंहासन। आँखा पनि ठुलो ठुलो खोलिदिने। गलाको लागि टन्सिलको समस्या छ, कुनै पनि सर्दी जुकामको, बढी चिसो लाग्ने समस्या, घाँटी दुख्ने समस्या एकदमै ठिक गर्छ। तर यदि भइरहेको छ, घाँटी अत्यन्तै दुखेको छ, कुनै सर्जरीहरू भएको छ, नगर्नु होला।
यसैलाई नापौँ अलिकति, एक हात एक भित्ता जति पर, एक हात एक भित्ता जति पर नापेर सजिलोसँग हात अगाडि फर्काएर बसौँ। गो मार्जारासन। गहिरो श्वास, गहिरो प्रश्वास। अबको पटक गहिरो श्वास भर्दै भर्दै हिपलाई उठाइदिउँ, पेटलाई तल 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 लग्ने, कम्मरको भागमा ध्यान, पुरै दबिएको छ कम्मर, शिरमाथि आकाशतर्फ दृष्टि। 10 सेकेन्ड यसमा अडियौँ अनि फेरि प्रश्वास गर्दै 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 पेटलाई भित्र, नाभिलाई भित्र तान्ने। फेरि श्वास भर्दै माथि, कम्मर दुख्ने समस्या छ, ब्याक पेन अत्यन्तै राम्रो, लोवर ब्याक पेनको लागि त वरदान नै मानिन्छ। प्रश्वास गर्दै गर्दै पेटभित्र श्वास भर्दै सामान्य अवस्था, श्वास छोड्दै छोड्दै गोडा सिधा गरेर माथि जाउँ। अधोमुखासन। गहिरो श्वास, गहिरो प्रश्वास, गहिरो श्वास भरौँ, प्रश्वास गर्दै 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 तल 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 लाने प्रयास गर्नु, शिरलाई भित्र भित्र लाने अनि नाकले भुइँ छुने प्रयास। श्वास भर्ने, फेरि प्रश्वास, फेरि एकपटक श्वास भर्दै भर्दै अनि छोड्दै छोड्दै शिरलाई भित्र। अधोमुखासन। श्वास भर्दै भर्दै अब दाहिने गोडालाई लगेर अगाडि लगेर राखिदिउँ। कपोतासन, हातको दुवै हातको बिचमा देब्रे गोडा सिधा अगाडि तन्किएको छ, दृष्टि सिधा अगाडि। प्रश्वास। अब श्वास भर्दै भर्दै हात माथि लैजाउँ अनि छोड्दै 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 अगाडि झुकेर तनक्क तन्क्यौँ। श्वास भर्दै माथि जाउँ, गोडालाई तनक्कै तन्काउने। अब देब्रे गोडा तनक्कै तन्काइदिउँ, छोड्दै छोड्दै दुवै हातको बिचमा, पैताला आकाशतर्फ फर्काएको छ। श्वास भर्ने, प्रश्वास। अबको पटक श्वास भर्दै भर्दै हात माथि, प्रश्वास। श्वास भर्दै अनि छोड्दै छोड्दै सामान्य अवस्थामा। गहिरो श्वास, गहिरो प्रश्वास, गहिरो श्वास भर्दै घुँडा टेकौँ अनि प्रश्वास सहित बिस्तारै तल गएर मकरासनमा जाउँ। दुवै हातलाई दाहिने हात त्यो माथि देब्रे अथवा देब्रे माथि दाहिने जसो गर्न सकिन्छ, चिउँडो राखेर एकैछिन मकर जस्तो, गोही जस्तो विश्राम गरौँ। मकरासनको दोस्रो चरण, चिउँडोमा हात राखिदिउँ। श्वास प्रश्वास सामान्य, आनन्दको अनुभव लिँदै लिँदै घुँडालाई दोबार्दै हिपमा हिर्काउने प्रयास गरौँ। पालै पालो हिपलाई हिर्काउने प्रयास गरौँ अथवा दुवै गोडाले एकसाथ पनि गर्न सकिन्छ। लगातार फेरि अघिको जस्तै विश्राम गरौँ एकैछिन। शलभासन, दुवै हातलाई लगेर हिपमा नि लगाइदिउँ, दुवै हातलाई लगेर हिपमा। श्वास भर्दै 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 दाहिने गोडालाई माथि तन्काइदिउँ। 10 सम्म गन्ती गरौँ मनमा नै, अनि फेरि तल। अर्को गोडालाई देब्रे हात अगाडि लैजाउँ, दाहिने त्यहीँ होस्, तनक्क अगाडि तन्काइदिउँ। श्वास भर्दै भर्दै देब्रे हात पनि उठाइदिउँ अनि दाहिने गोडालाई पनि उठाइदिउँ। 1 2 3 4 5 6 7 8 9 10। विश्राम। हात फेरिदिउँ, देब्रे हात तल, दाहिने अगाडि। श्वास भर्दै भर्दै दाहिने हात माथि अनि देब्रे गोडो पनि उठाइदिउँ। पुरै पोइन्ट गर्ने। विश्राम। दुवै हातलाई लगेर कानको छेउमा राखिदिउँ। श्वास भर्दै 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 छाती पनि उठाउने, दुवै गोडा पनि उठाइदिउँ। 1 2 3 4 5 6 7 8 9 10। विश्राम। हात लगेर पछाडि लक गरिदिउँ। गहिरो श्वास भर्ने, भर्दै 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 तनक्कै तन्काइदिने। छाती उठाउँ, गोडा पनि उठाइदिउँ। 1 2 3 4 5 6 7 8 9 10। विश्राम। बालासनमा त्योभन्दा अगाडि भुजङ्गासन गरौँ। बालासनमा एकैछिन विश्राम गर्न सकिन्छ, तर भुजङ्गासन गरे पछाडि हामी बालासन जानेछौँ। कोइनालाई टक्क छातीको छेउमा टेकेको छ। श्वास भर्दै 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 तनक्क माथि उठाउँ, कोइनालाई टेकेर। श्वास भरिएको छ, पुरै कम्मरभन्दा माथिको भाग उठाइदिउँ। दृष्टि सिधा अगाडि, आँखा बन्द गरेर पुरै कम्मरमा ध्यान पुर्याउन सकिन्छ। प्रश्वाससँगै भयो। अब हात लगेर छातीको छेउमा ट्याप्प टेक्ने, श्वास भर्दै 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 उठ्ने, अझै माथि अझै माथि। अघि हामी यति मात्रै गरेका थियौँ भने अब अझै हामी पूर्ण भुजङ्गासन पुरै माथिसम्म जाउँ। कम्मरमा अझ बढी दबाब परेको छ। विश्राम, बिस्तारै विश्राम। कसरी हामी बालासनमा दाहिने गोडालाई यता खुम्चाइदिउँ अनि दाहिने हातको सिरानी लगाउने, देब्रे हातलाई पछाडिपट्टि तन्काइदिने। विश्राम। गहिरो श्वास, गहिरो प्रश्वास, दुई चार पटक गहिरो श्वास, गहिरो प्रश्वास। दाहिने गोडालाई तन्काइदिउँ, देब्रे हातले पनि त्यसै गर्न सकिन्छ। दाहिने हात यता तन्कियो, देब्रे गोडालाई पनि खुम्च्याएर विश्राम। एकैछिनको विश्राम पछाडि बिस्तारै हामी ढाडको बलले सुत्न सक्छौँ।
गहिरो श्वास, गहिरो प्रश्वास। बिस्तारै हिपलाई, गोडालाई हिपको नजिकै ल्याउँ। गोडा हिपको नजिकै सेतु बन्धासनको लागि तयार। हातले कुर्कुच्चालाई छुने गरी गहिरो श्वास, गहिरो प्रश्वास। अबको पटक श्वास भर्दै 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 हिपलाई माथि उठाइदिउँ। टेवा दिनुपर्छ हातले, टेवा दिन पनि सकिन्छ, आवश्यक छैन, हातलाई तलै राख्न पनि सकिन्छ। टेवा दिनुपर्ने अवस्था भए यसरी हामी टेवा दिएर माथि तन्काइदिनेछौँ। श्वास भरिएको छ, छोड्दै तल। अहिलेको पटक हामी टेवा नदिकन गर्ने प्रयास गर्छौँ। श्वास भर्दै भर्दै हिप माथि माथि अनि तल हातलाई लक गरेर तनक्क तन्काइदिउँ। विश्राम, विश्राम, गोडा सिधा। विश्राम गरेर एकैछिन विश्राम। गहिरो श्वास, गहिरो प्रश्वास। पवन मुक्तासन एक एकवटा गोडाले गर्छौँ हामी। गहिरो श्वास भर्ने, छोड्दै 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 अङ्कमाल गरौँ। घुँडालाई अङ्कमाल, बिस्तारै तल लैजाउँ। देब्रे गोडा गहिरो श्वास भरौँ, छोडिदिउँ। गहिरो श्वास भर्दै भर्दै अङ्कमाल। विश्राम, सिधा अगाडि। फेरि दाहिनेतर्फ श्वास भर्ने, विश्राम। फेरि देब्रे पटक श्वास भर्ने, अङ्कमाल। अहिले अब श्वास छोड्दै छोड्दै थोरै शिर उठाएर घुँडालाई छुने प्रयास गर्छौँ, नाकले छुने प्रयास गर्छौँ। श्वास भर्दै अनि प्रश्वास सहित गोडा सिधा दाहिनेतर्फ अङ्कमाल, प्रश्वाससँगै नाकले छुने प्रयास। विश्राम, गोडा सिधा। पवनमुक्तासन दुवै गोडामा पनि गर्न सकिन्छ। हामी अर्को चरणमा गर्नेछौँ। अहिलेलाई हामी मर्कटासनको लागि तयार बनौँ। अघि सेतुबन्धासनको जस्तै हिपको नजिकै लगेर राखिदिउँ अनि हात दायाँ बायाँ तनक्क तन्काइदिउँ। गोडालाई लगभग 1 फुट जति फारिदिउँ। गहिरो श्वास, गहिरो प्रश्वाससँगै दाहिनेतर्फ घुँडाहरू दाहिनेतर्फ दाहिनेतर्फ लडाइदिउँ। देब्रे गोडाले दाहिने गोडालाई छुएको छ घुँडाले, अर्को दाहिने गोडा भुइँमा छ, शिर देब्रेतर्फ। श्वास भर्दै घुँडामाथि, छोड्दै अर्कोतर्फ। श्वास भर्दै माथि, छोड्दै अर्कोतर्फ।
विश्राम, गोडा सिधा, गहिरो श्वास अनि गहिरो प्रश्वास। विपरीत करणी, गहिरो श्वास गहिरो प्रश्वास। सर्वाङ्गासनको अभ्यास गर्नलाई सहज हुन्छ। बिस्तारै हामी सर्वाङ्गासन गर्नेछौँ, तर अहिलेलाई विपरीत करणी, गहिरो श्वास गहिरो प्रश्वास। गहिरो श्वास भर्दै भर्दै गोडालाई माथि उठाउने प्रयास गरौँ अनि हिपलाई पनि उठाइदिउँ जति गर्न सकिन्छ। अनि गोडा घुँडा सिधा छन्, कता कता हलासन हलासन गरेको अवस्थामा बिस्तारै तल ल्याउँ हिपलाई बिस्तारै तल, अनि गोडा सिधा, हात हिप मनी राखिदिउँ। गोडा सिधा छन्, कोइनाको बलले टेक्दै टेक्दै हामी शिरलाई जमिनतर्फ लैजान्छौँ, घाँटी तनक्क तन्काइदिउँ, मत्स्यासन। घाँटी तनक्क तन्किएको छ। विश्राम। शवासनमा एकैछिन विश्राम गरौँ। हात हत्केलाहरू आकाशतर्फ, गोडा अलिअलि फारेको छ, घुँडा छुन छुन खोजे जस्तो। हात हिपको नजिकै आकाशतर्फ, पूर्ण विश्राम। सम्पूर्ण परिश्रमलाई हामी यहीँ विश्राम गरिदिन्छौँ। योगाभ्यास पछाडि शरीर हल्का बन्दछ, अझै गरौँ अझै केही गरौँ जस्तो उत्साह बढेर जान्छ। पुरै शरीरलाई शिरदेखि पाउसम्म हेरौँ कति हल्का भएको छ। यदि हल्का भएको छैन, कहीँ कतै असजिलो छ भने विधिपूर्वक आनन्द अनि श्रद्धापूर्वक गरिएन अभ्यास भन्ने बुझ्नुहोला। गहिरो श्वास गहिरो प्रश्वास, गहिरो श्वास गहिरो प्रश्वाससँगै दाहिने कोल्टो फर्क्यौँ। एकैछिन सिरानी लागेर दाहिनेतर्फ विश्राम गरौँ। श्वास भर्ने, छोडिदिने, फेरि देब्रेतर्फ एकैछिन विश्राम। गहिरो श्वास गहिरो प्रश्वास। र यहीँबाट हात टेकेर बिस्तारै बिस्तारै उठेर बसौँ। बिस्तारै बिस्तारै हामी उठेर बसौँ। गहिरो श्वास गहिरो प्रश्वास। आनन्दको वृद्धि भएको छ, खुसी बढेको छ। यदि त्यस्तो भएको छैन, असजिलो भएको छ, कठिनाई भइरहेको छ भने यहाँको स्वास्थ्य ठिक थिएन अथवा श्रद्धापूर्वक होसपूर्वक गरिएन। ख्याल गर्नुहोला। केही प्राणायामको साथमा अब बिस्तारै हामी ध्यानमा जानेछौँ। गहिरो श्वास गहिरो प्रश्वास। नमस्कार प्राणायाम हामी उभिएर पनि गर्न सक्छौँ, घुँडा टेकेर पनि गर्न सक्छौँ। उभिएर गर्दा अझ बढी प्रभावकारी हुन्छ, तर अहिलेलाई हामी एकैछिन गर्नेछौँ बसी बसी यसरी नै सजिलोसँग बसेका छौँ। हात यति मात्रै गरिँदैन, यसो पुरै हात सिधा तन्किनु पर्यो। श्वास भर्ने छोड्ने, भर्ने छोड्ने। तल मात्रै भइरहेको छ भने पुगेको छैन है, त्यसलाई माथि दृष्टि सिधा अगाडि छ, छाती खुलेको छ, पुरै छातीलाई खोल्दिउँ। आँखा बन्द गरेर गर्न सकिन्छ। सम्पूर्ण ध्यान आफ्नोतर्फ, श्वास प्रश्वासप्रति सजग, भइरहेको क्रियाप्रति सजग। छाती खुलेको छ, फोक्सो स्वस्थ भइरहेको छ, श्वास प्रश्वासको प्रक्रिया, श्वासन प्रणाली शुद्ध भइरहेको छ भावसहित। यसलाई मन्द, मध्य, तीव्र गतिमा गर्न सकिन्छ। आजलाई हामी यही मध्य गतिमा मात्र गर्नेछौँ। विश्राम। बिस्तारै बिस्तारै घटाएर ल्याउँ। हात घुँडामाथि राखिदिउँ। गहिरो श्वास, गहिरो प्रश्वास, गहिरो श्वास, गहिरो प्रश्वास। कपालभाती, कपाल अर्थात् ललाटको चमक बढाउने। नाभि जब स्वस्थ हुन्छ, नाभि चक्र खुल्दछ, पाचन क्रिया जब स्वस्थ हुन्छ, त्यस्तै त्यसै अनुहारमा आभा बढेर जान्छ। त्यसैले यसको नाम राखियो कपालभाती। श्वास बाहिर फाल्नमा मात्रै ध्यान दिइन्छ। श्वास बाहिर फाल्ने, आफै जति भरिन्छ भरियो, फेरि फालिदिने, भरिन्छ फालिदियो। श्वास फाल्ने, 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 सम्पूर्ण ध्यान नाभिमा। दृष्टि सिधा अगाडि राख्न सकियो अथवा आँखा बन्द गर्न सकियो। आँखा बन्द गरेर गर्न सकियो, अत्यन्तै लाभदायक। सम्पूर्ण ध्यान हामी नाभिमा लान सकिन्छ। यसलाई 50 पटक, 100 पटक अथवा समयको हिसाबमा 1 मिनट, 2 मिनट, 5 मिनट जस्तो आफ्नो अवस्था छ, समय छ, त्यस अनुसार गर्न सकिन्छ। र अभ्यास बढ्दै बढ्दै गए पछाडि लामो समयसम्म पनि गर्ने योगीहरू पाउन सकिन्छ, तर 5 मिनट पर्याप्त हुन्छ। विश्राम, गहिरो श्वास, गहिरो प्रश्वास। अहिले फेरि गहिरो श्वास भरौँ, प्रश्वास, अझै बाहिर फाल्यौँ, अझै बाहिर जा श्वास। मूलबन्ध, मलद्वार मूत्रद्वारलाई माथि तान्ने, माथि तान्ने, मात्र मूलबन्ध, अरू बन्द गर्दैनौँ अहिले हामी। बहिर्कुम्भकमा हामी मूलबन्ध मात्र गर्न सक्छौँ। अझै माथि खिच्दिउँ, विश्राम, गहिरो श्वास, गहिरो प्रश्वास, गहिरो श्वास, गहिरो प्रश्वास। काकी प्राणायाम, पञ्चतत्वलाई पाँचैवटा औँलालाई जोडिदिउँ यसरी, अनि दुवै अङ्गुली लगेर अङ्गुष्ठले नाकको प्वाललाई बन्द गरिदिन्छौँ। अनि गहिरो श्वास भर्छौँ हामी, कागको चुचो बनाए जस्तो, जिब्रोलाई कागको चुचो जस्तो बनाएर श्वास भर्छौँ। अनि जालन्धर बन्द अर्थात् चिउँडोले छिन लक गरेर हामी एकैछिन श्वासलाई भित्री कोमामा राखिदिन्छौँ। बिस्तारै छोड्दिउँ, नाकबाट श्वास बाहिर। फेरि एकपटक विश्राम। अन्तिम पटक। जाडोको समयमा कम गरेको राम्रो, गर्मीको समयमा अत्यन्तै लाभदायी, शीतलता प्रदान गर्ने। विश्राम। गहिरो श्वास, गहिरो प्रश्वास, गहिरो श्वास भरौँ, प्रश्वास, अझै फाल्दिउँ श्वास, अझै फाल्दिउँ। अब पेटलाई भित्र लैजाउँ, जालन्धर बन्द, ए उड्डियान बन्द, उड्डियानको लागि। विश्राम। गहिरो श्वास, गहिरो प्रश्वास, गहिरो श्वास, गहिरो प्रश्वास। बन्दलाई हामी यसरी प्राणायामको साथसाथमा गर्न सकियो भने अत्यन्तै लाभदायी हुन्छ। म एकैछिन फेरि एकपटक उड्डियान बन्द, गहिरो श्वास, गहिरो प्रश्वास, गहिरो श्वास, फेरि गहिरो प्रश्वास, प्रश्वास। नाभिलाई भित्र भित्र गर्दै पेटभित्र लैजाउँ। विश्राम। हामी मूल बन्ध मलद्वारलाई माथि खिचेर बन्द गर्छौँ। उड्डियान पेटभित्र, जालन्धर चिउँडोले लगेर छातीमा राखेर लक गरिदिन्छौँ, चिन्ह लक पनि भन्दछौँ। र यी सबैलाई एकसाथ गरियो भने त्रिबन्ध हुन्छ। यो हामी अगाडिको अभ्यासमा गर्नेछौँ। गहिरो श्वास, गहिरो प्रश्वाससँगै देब्रे हातलाई घुँडामाथि राखिदिउँ। दाहिने हात विष्णु मुद्रा, ज्ञान मुद्रामा राख्न पनि सकिन्छ, केही जरुरी छैन देब्रे हातलाई। अब नाडी शोधन, नाडीलाई शोधन गर्ने सामान्य प्रकारले। अङ्गुष्ठले दाहिने नासिकालाई बन्द गर्यौँ, देब्रेबाट लामो गहिरो श्वास भर्ने, एकैछिन रोक्ने, अनि देब्रे बन्द गरेर दाहिनेबाट छोडिदिने, फेरि दाहिनेबाट भर्ने, रोक्ने, देब्रेबाट छोड्ने, क्रमशः यो सर्कललाई हामी गर्नेछौँ। नाडी शोधन। गहिरो श्वास रोकौँ एकैछिन, प्रश्वास, श्वास, प्रश्वास। ध्यान दिनुलाई यसरी हात तल नझरोस्, जसले गर्दा नाकको जुन वायु हामी बाहिर फाल्छौँ यो हातकेलामा ठोकिएर फेरि आफ्नैतर्फ आउँछ। त्यो फालेको वायुलाई फेरि ग्रहण नगर्ने, हात थोरै तन्काइदिने, सिधा श्वास प्रश्वासमा अवरोध नहोस्। अरहर पनि नबनाउने, मन्टो यसरी घुमाउने पनि होइन, सिधा सहज सहज अवस्थामा। 1 मिनट, 2 मिनट, 5 मिनट, 10 मिनट क्षमता अनुसार, अभ्यास अनुसार, समय अनुसार गर्न सकिन्छ। श्वास प्रश्वास प्रणालीको लागि, तिनैवटा नाडीहरूलाई खोल्नको लागि अत्यन्त लाभदायी। अझ यसले लामो समयको अभ्यास पछाडि मानसिक समस्याहरूलाई पनि ठिक गर्दछ। विचार शून्य बनाउनको लागि अति लाभदायी, मनको एकाग्रताको लागि प्रतिदिनको अभ्यासले धेरै धेरै लाभ दिन्छ। विश्राम, गहिरो श्वास, गहिरो प्रश्वास। जालन्धर बन्द गर्नेछौँ अन्तर्कुम्भकमा। गहिरो श्वास भरौँ, प्रश्वास, गहिरो श्वास भरौँ भरौँ, भित्रै श्वास रोकेर चिन्ह लग गरिदिउँ, चिउँडो लगेर छातीलाई छोइदिउँ। विश्राम, प्रश्वास अनि श्वास, फेरि गहिरो श्वास, गहिरो प्रश्वास, गहिरो श्वास अनि गहिरो प्रश्वास। भ्रामरी प्राणायाम विभिन्न प्रकारले गर्न सकिन्छ। हामी सामान्य भ्रामरी गर्नेछौँ। हातलाई थोरै सफा गरिदिउँ, किनकि आँखा छोप्नु छ, यहाँ कुनै महिलाहरू हुनसक्छ। हामीले भुइँमा टेकेर धेरै अभ्यासहरू गरेका छौँ। यी तीनवटा औँलाहरूले भनौँ, आँखा बन्द गर्ने, चोरी औँलालाई निधारमाथि अनि बुढी औँलाले पुरै कान बन्द गरिदिने। बाहिरको आवाज पनि आउँदैन, आँखा पनि बन्द, कान पनि बन्द, पूर्ण बाहिरको संसारबाट अलग हुन्छौँ। गहिरो श्वास भर्छौँ अनि मुख बन्द गरेर ओमको उच्चारण भनौँ, म को उच्चारण आउँछ, भ्रमरको आवाज जस्तै गरेर श्वास बाहिर छोड्छौँ। सम्पूर्ण ध्यान शिरमा जुन ध्वनिले जुन एक प्रकारको कम्पन ल्याउँछ त्यसैप्रति सजग बन्दै हामी 5 पटक भ्रामरी गरौँ।
विश्राम, विश्राम। हातलाई ज्ञान मुद्रामा अर्थात् अङ्गुष्ठ र तर्जनी, बुढी औँलो र चोरी औँलाको टुप्पालाई जोडिदिने, घुँडामाथि आकाशतर्फ फर्काएर राखिदिउँ। ढाड कम्मर गर्दन सिधा, गहिरो श्वास, गहिरो प्रश्वास, प्रश्वास सँगसँगै उद्गीत ओमकारको उच्चारण। मुख बन्द, श्वास प्रश्वासप्रति सजग बन्दै लामो र गहिरो श्वास, आवाज नआओस् श्वासबाट श्वास लिँदा, अनि मनमा नै ओमको उच्चारणसँगै प्रश्वास। बीज प्राणायाम, श्वास प्रश्वासप्रति सजग बन्दै मनमा नै ओमको उच्चारण। बिस्तारै ओमको उच्चारण पनि छोडिदिउँ, मात्र श्वासप्रति सजग, अनि त्यो ओमकारको ध्वनिलाई आफैभित्र गुन्जयमान हुन दिउँ, आफैभित्र सुन्ने प्रयास गरौँ। सजगता बनोस्, एकदमै होसपूर्वक, सजगतापूर्वक श्वास प्रश्वासप्रति सजग बन्दै ओमकारको ध्वनिलाई अनुभव गरौँ। सावधान, श्वासप्रति सावधान, सामान्य श्वास। अनि भर्खरै उच्चारण गरेको ओमकारको ध्वनिलाई आफैभित्र गुन्जमान भइरहेको अनुभव गरौँ।
श्वासप्रति सजग बन्दै अलिअलि गहिरो अलिअलि लामो बनाइदिउँ। श्वास सँगसँगै सम्पूर्ण ब्रह्माण्डको ऊर्जा, ऋषिमुनि सन्त महन्त गुरुजनको आशीर्वाद प्राप्त भइरहेको, शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा शान्त, भावनात्मक रूपमा पवित्र बनिरहेको भाव। सन्त महन्त गुरुजन अग्रज पूर्वज पितृगण, जन्म दिने कर्म दिने बुबा आमा सबैप्रति आभारी बन्दै उहाँहरूलाई मनमा नै नमन गरौँ। मनमा नै नमन गरौँ। गहिरो श्वास गहिरो प्रश्वास, उहाँहरूको आशीर्वादलाई ग्रहण गरौँ। गहिरो श्वास गहिरो प्रश्वास, श्वास प्रश्वासलाई बढाइदिउँ र बिस्तारै बिस्तारै अग्रज पूर्वज गुरुजनलाई नमन गर्दै ओमकारको उच्चारण गरौँ। ध्यानबाट पूर्णतः बाहिरिएका छौँ। आफूलाई अनुभव गर्दै आफू बसेको स्थानप्रति सजग बन्दै सम्पूर्ण अग्रज पूर्वज गुरुजन इष्टदेव इष्टगुरु परब्रह्म परमेश्वर सबै सबैलाई आभार व्यक्त गर्दै झुकेर प्रणाम गरौँ। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबै सुखी रहून्, सबै सबै शान्त रहून्, सबैको मङ्गल होस्, सबैको जय होस्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। हातलाई तातो गरिदिउँ घर्षण गरेर र तातो हातलाई आँखा, गला, हृदय जहाँ जहाँ सेक्न मन लाग्छ सेक्ने र बिस्तारै बिस्तारै हत्केलाहरूमा आँखा खोलिदिउँ। ओम कराग्रे वसते लक्ष्मीः, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते करदर्शनम्। प्रातःकाल म मेरै हातमा भएका सम्पूर्ण देवी देवताको नमन गर्दै यी कर्म गर्ने हातहरूलाई दर्शन गर्दछु। ओम शान्ति,